नमस्ते। घृत चाहिँ घिउ चाहिँ मैले तपाईहरुलाई खाना खाँदाखेरि सदैव चाहिँ स्निग्धम अश्नियात अथवा घृतयुक्त भोजन चाहिँ तपाईहरुले गर्नुपर्छ भनेर बारम्बार भन्छु। त्यो मैले किन भनेको भने घृतको काम के हो, तपाईले जस्तो आजभोलि चाहिँ हामीले तरकारीहरूमा अथवा विभिन्न खानेकुराहरू खाँदाखेरि चाहिँ यो के भन्छ पेस्टिसाइड्सहरू युज भएको हुन्छ अथवा विषादीजन्य खानेकुराहरू हामीले दैनिक रूपमा सेवन गर्न परिरहेको छ, त्यो जानेर होस् या नजानेर। अब त्यस्तै गरेर अर्को चाहिँ हाम्रो खानामा के आउँछ अहिले रुक्ष पदार्थहरूको धेरै सेवन हुन्छ। रुक्ष भनेको ड्राई खानेकुराहरू, तपाईँहरू दिउँसोमा गर्ने नास्ताहरू भन्नुहोस्, बाहिरको खानेकुरा सबै के सुक्खा प्रवृत्तिको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो शरीरमा टक्सिन मेटेरियल चाहिँ थपिँदै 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 गएको छ। रोग एकै दिनमा लाग्दैन, बारम्बार चाहिँ तपाईँको त्यसको चाहिँ अति प्रवृत्ति भयो। कुनै पनि खानेकुराहरू, कुनै पनि चाहिँ चिजहरू, दोषहरू चाहिँ थोरै थोरै गरेर जम्मा हुँदै जान्छ र पछि गएर रोगको रूपमा देखा पर्छ। रोग कुनै पनि रोग होस्, त्यो मन्दाग्निजन्य रोग हुनसक्छ, थाइरोइडको समस्या हुनसक्छ, टाउको समस्या हुनसक्छ, होइन, पेटको विभिन्न कुराहरू। अब यसलाई चाहिँ घटाउने अथवा यसलाई चाहिँ दैनिक रूपमा हामीले घृत सेवन गऱ्यो भने केही मात्रामा भए पनि यसले हटाउनलाई, त्यसलाई डिटक्स गर्नलाई चाहिँ हेल्प गर्छ। त्योभन्दा राम्रो डिटक्स गर्ने चिजहरू अरू चाहिँ खानामा पाउन मुस्किलै पर्छ भन्दा पनि खासै फरक पर्दैन। त्यसैले गर्दाखेरि चाहिँ के भनिएको छ, आयुर्घृत्य भनिएको छ। त्यही भएर आयुलाई स्थापन गर्नलाई चाहिँ हेल्प केले गर्छ, घिउले गर्छ अथवा घिउमा आयु लुकेको हुन्छ। धेरै नियमित व्यायाम गर्ने मान्छे, नियमित श्रम गर्ने मान्छे, होइन, त्यस्ता व्यक्तिहरूले चाहिँ घिउ नियमित सेवन गर्दाखेरि जठराग्नि प्रदीप्त हुन्छ, अग्निमन्द हुँदैन। अग्निमन्द भयो भने के हुने भयो फेरि तपाईँको ग्रहणीजन्य रोगहरू, होइन। त्यस्तै गरेर तपाईँले आजभोलि चाहिँ बढ्दै गइरहेको जस्तो आइबिएस, त्यस्तै गरेर आइबिडी, होइन, आइबिडीमा पनि फेरि तपाईँको अल्सरेटिभ कोलाइटिसहरू, प्रोक्टाइटिसहरू, विभिन्न प्रकारका चाहिँ आन्द्रा सोमा चाहिँ इन्फ्लाम हुने खालका, इन्फ्लामेसनहरू बढ्ने खालका समस्याहरू बढिरहन्छन्। त्यस्तै गरेर चाहिँ त्यसले गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, घृतको सेवन दैनिक रूपमा गर्दाखेरि हामीलाई दीर्घायु प्राप्ति हुन्छ। त्यस्तै गरेर गुडे रोग हो भन्छ। रोगलाई चाहिँ बढाउनमा गुण विकृतजन्य गुणहरू जस्तो प्रोसेस गरेका चिनीका परिकारहरू, विभिन्न प्रकारका गुणको चाहिँ सेवन गर्दाखेरि गुणमा चाहिँ के हुन्छ, रोग लुकेको हुन्छ भने। त्यही भएर मधुर रस अति मात्रामा सेवन गर्दाखेरि मन्दाग्नि चाहिँ के हुन्छ, अग्नि चाहिँ प्रदीप्त हुन पाउँदैन, त्यो निप्छ। निभेपछि के भयो, निभेपछि रोगको सुरुवात भयो। त्यस्तै गरेर चाहिँ अरू के भन्छ, मृत्यु लिन विधायी भन्छ। विधायी भन्ने बित्तिकै विधायी अन्न भनेका खट्टा तारेका, धेरै पटक चाहिँ तारिरहेको तेलमा चाहिँ बनाइरहेका खानेकुराहरू, चटपटहरू, होइन, पच्ने बेलामा चाहिँ एसिड बनाउने खालका खानेकुराहरूले के गर्छ, विदाई, शरीरमा चाहिँ विदाई उत्पन्न गर्छ। तिनीहरू चाहिँ मृत्यु समान पीडा दिन्छन्। मृत्यु भनेको मान्छे मर्नु मात्रै मृत्यु होइन, मान्छेले चाहिँ दैनिक रूपमा रोग लागेर तपाईँले मृत्यु समान कष्ट प्राप्त हुनु चाहिँ के हो, त्यो चाहिँ मृत्युलाई प्राप्त गरे जस्तो। त्यही भएर मृत्यु लिनु विदाई छु, विदाई अन्नहरूको सेवनले गर्दा हामीलाई मृत्युको नजिक पुर्याउँछ, मृत्युलाई हुने जस्तो पीडा दिन्छ भन्न खोजेको। त्यस्तै गरेर अर्को छ आरोग्यम कटु तिक्तेस्तु भन्छ। कटु तिक्तले चाहिँ के गर्छ, आरोग्य दिन्छ। कटु तिक्त भन्ने बित्तिकै जस्तो अदुवा, होइन, मरिच, पिप्ली, यिनीहरू धेरै मात्रामा सेवन गर्नु हुँदैन, तर ठिक्क मात्रामा सेवन गर्दा यिनीहरूले के गर्छ, डाइजेस्टिभ फायरलाई बढाउने काम गर्छ। त्यस्तै गरेर तिक्तमा चाहिँ लौका, करेला, होइन, गुडुची यिनीहरू चाहिँ पर्छन्, यिनीहरूमा आरोग्य लुकेको हुन्छ। त्यस्तै गरेर अर्को छ बलमांसम पयसुच भन्छ। बलमांस भनेको दुधहरूले के गर्छ, बल दिने काम गर्छ दुधहरूले। त्यस्तै गरेर चाहिँ मांस रसहरूले के गर्छ, बल दिने काम गर्छ। त्यसले चाहिँ यिनीहरूलाई के भन्छ, बलमांस पयसुच भनेर भनियो। के भने आयुर्घृते गुडे रोगो मृत्युलिनो विदायिसु आरोग्यम कटुतिक्तेषु बलमांसम पयसुच भनेर यसरी बताइएको छ। धन्यवाद।